अस्तिको हाम्रो त चलाएकै छैन बाबा यार।
के दाइ?
अँ।
केराउ सेराउ आलु हालेर मोलेको अचार हो यो, त्यस्तो खालको छ। त्यसपछि यो हेर्नु त, यो यतापट्टि हो, यो चाहिँ च्याउ हो, मसरुम है।
मसरुम।
अनि यो छ नि यो यतापट्टि, यो चाहिँ निङ्रो हो, निङ्रो है। अनि यतापट्टि हेर्नुहोस् त है, यो के हो आफै विचार गर्नु थियो। यो चाहिँ खसीको मासु हो, यो चाहिँ ट्याक्क तयारी अवस्थामा छ। त्यसपछि यो दाल हो, जिम्बुले झानेको चट्ट, यो चाहिँ थकाली स्टाइलको दाल है।
जिम्बुले झानेको चट्ट कालो दाल।
अनि यो रोस्ट हो है, चिकन रोस्ट हो यो चाहिँ। यो चाहिँ फेरि आफैले बनाएको एकदम स्वादिलो। यसको फेरि यो रेसिपी तपाईँहरूले चाह्यो भने म भन्दिनँ फेरि।
त्यति खाना पकाउन खाना रेडी छ।
अब यता खाना ट्याक्क रेडी छ। यो रेसिपी चाहियो भने मासु लिएर यहाँ आउनु, म सिकाइदिन्छु।
गोलभेडाको अचार पनि छ फ्रिजमा, दही छ, प्राउन पापड पनि छ।
गोलभेडाको अचार पनि बनाएर राखेको छ, दही राखेको छु। अनि।
अनि गाइस रोस्ट पाक्दैछ, पाकेको चाहिँ यति भयो। खाउँ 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 लाग्ने छ कि छैन भन्नुहोस् है ल। कसैलाई खाउँ खाउँ लागेको छ?
ए।
एक त चाख्नु पऱ्यो है, नचाहिकन स्वाद थाहा हुँदैन के गर्नु गाइस, यस्तै हो जिन्दगीमा। अलग्गै बसेर चाख्नु पऱ्यो नि, जुठो पार्ला। होइन, खाना मन लागेको जस्तो राम्रो छैन भन्नुहुन्छ भने ठिकै छ, नआउँदा नि भयो। खाना मन लागेको छ भने आउनुहोस् है। नमस्कार सबैजनालाई स्वागत छ। म काठमाडौँ आएको पनि एक दुई दिन भइसक्यो। बिचमा अलिकति मेरो विभिन्न कारणहरूले भिडियो बनाउन सकिनँ। मेरो भिडियोमा भ्युजहरू एकदम जिरो जिरो हुँदै गएको छ। कृपया यसो लाइक कमेन्ट यसो गरिदिनु होला, सेयर गरिदिनु होला। सुरुमै भनिहालेँ होइन, किनभने लास्टसम्म हेर्नु होला नहेर्नु होला भन्ने कुरो आफै कन्फ्युज हुन थालिसक्यो। अब म खासै भिडियो पनि बनाउँदिनँ होला जस्तो लाग्न थालेको छ आजभोलि चाहिँ। अनि म अहिले चाहिँ काठमाडौँमा आएर फेरि मेरो घरमा आज गेस्ट बोलाएको छु मैले। को को आउनुहुन्छ भनेर चाहिँ भरे नै देख्नुहुन्छ। अनि मैले तरकारीहरू काटकुट गरेर चट्ट मिलाएर यो अलिकति सफा गरेर बसेको छु। अहिले चाहिँ सबै फ्रिजमा राखिसकेँ मैले। यो तरकारीहरू यो पकाउन मात्रै बाँकी छ, काटकुट गरेर राखिसकेको छु। अहिले चाहिँ म अब पकाउन सुरु गर्दैछु। त्यो भएर मैले त्यो पकाउनु अगाडि नै भिडियो बनाउन थालेको। भिडियो चाहिँ यो चाहिँ बनाउँछु। अब यो यसको रिभ्यू हेर्छु, त्यसपछि बल्ल म भिडियो बनाउन बन्द गरिदिन्छु। कुरो त्यही हो होइन। अलिकति लाइक कमेन्ट अलिअलि गरिदिनु भयो भनेदेखि म पक्कै भिडियो बनाउने छु, आउने छु। अहिले चाहिँ भने म के के पकाउँछु, को को बोलाएको छु भनेर म यहाँ पकाउने तयारी गर्दैछु। यो कालो कराई किन बसालेछ भन्नु होला, फेरि यो माझ्नको अल्छीले होइन नि। फेरि यो कालो कराई चाहिँ हाम्रो यस्तै चिजहरू तार्नलाई हो। प्राउन पापड तार्छु पहिला, अरू यो यतातिर सुरु गरिसकेको छु। बेलुका को को आउनुहुन्छ मेरो घरमा भनेर चाहिँ एकदम रमाइलो चाहिँ आज बेलुका हाम्रो नाचगान सहित पुरै जागरण हुनेवाला छ। त्यो चाहिँ भरे हेर्नु होला। धन्यवाद। ल गाइस, यो काम सिद्ध्याएँ मैले, तारिसकेको छु। यसलाई चाहिँ टक्क बनाएर राखिसकेको छु। गाइस, यो चाहिँ अस्ति नै ल्याएर, अस्तिको दिन हो क्या हो, कहिले हो नि, एक दिन अगाडि ल्याएर हामीले ल्याएर टक्क लोकल खसी काटेको ल्याएर राखेको हो। यहाँ चाहिँ बोकाको मासु पनि छ। यो चाहिँ भक्तपुरबाट हाम्रो विष्णु बस्नेतकोबाट लिएर आएको मासु यही हो। विष्णु बस्नेत दाईकोबाट हेर्नुहोस्, यस्तो मासु आएको छ। ल गाइस, आजको हाम्रो आइटममा चाहिँ यस्तो यस्तो हुनेछ। अब धेरै आइटम छैन होइन। आइटम चाहिँ के के छ भन्नुहुन्छ भने यो हेर्नुहोस् निङ्ग्रो, यो चाहिँ थोरै मात्रै छ, थोरै मात्रामा, यो लोकल निङ्ग्रो भएको कारणले। त्यसपछि यो च्याउ, च्याउ काठमाडौँकै च्याउ हो यो। त्यसपछि यतातिर हेर्नुहोस् यो लसुनको पात, धनियाँको पात, यो केराउका दाना, यो गाजर, त्यसपछि यो प्याजको पात, त्यसपछि यो काटेको टमाटर, त्यसपछि यो प्याज अनि यो आलु। यति चिजको बन्दैछ। अब के बन्दैछ भनेर चाहिँ अब बिस्तारै बिस्तारै मात्रै थाहा हुन्छ। अहिले पकाउने कार्यक्रम भइरहेछ मेरो चाहिँ। यस्तो छ हेर्नुहोस् अवस्था मेरो देशको। यहाँ देशको सचिन त तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हो कि नबुझे जस्तै भन्छौ। अनि यसलाई पकाउने अब मसलाहरू यसमा छ, हेर्नुहोस् यहाँ छ मसलाहरू। यो कुकरले अलिकति हल्ला गरौँ। यहाँ चाहिँ पाक्दैछ दाल, त्यसपछि अर्को कुरा पाक्दैछ यहाँ। हेर्नुहोस् यहाँ के पाक्दैछ। असली असली स्वाद भएको कुरा चाहिँ यो हो,
चिम्नी बाल्ने बन्द गरिदिएर।
असली स्वाद भएको कुरा चाहिँ यो है। यसरी पाक्दैछ। यो चाहिँ लोकल खसी, एकदम अर्ग्यानिक रामेछापको लोकल खसी हो। यो लोकल खसी चाहिँ खतरा मिठो स्वाद, बिल्कुल नयाँ मिठो छुट्टै स्वादिलो गर्दाखेरि पनि सर पेटसम्म पुग्ने खालको मसलादार बनाउँछु, स्वादिलो बनाउँछु भन्ने आश छ। हेरौँ कस्तो हुन्छ नि। अब यस्तै हो जिन्दगीमा होइन। यसमा पकाउँदैछौँ हामी अब तरकारी। गाइस मैले घोटी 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 यतिको बनाएँ, यसलाई चाहिँ लपक्क हुने खालको। अब यसमा पानी थपेर झान्नुपर्छ झ्वाइँ पारेर। यता मेरो फेभरेट मटन यस्तो भएको छ, मेरो बेस्ट हो यो चाहिँ, सबैभन्दा उत्कृष्ट खान मन लाग्ने चिज। चाख्न बाँकी छ, यो पाक्दैछ च्याउ हालिदिउँ हालिदिउँ, झ्याप्प पारेर धनियाँ हालेपछि त आम्मामा मिठो, देख्दै खाउँ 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 लाग्ने भयो।
धनियाँ हालिदिउँ होला अब।
आज चाखेको छैन एउटा नि है, के होला यस्तो नचाखिकन पकायो भने त। ल मस्तले पाकेको छ मासु चाहिँ, खाउँ खाउँ लागेको जस्तो छ कि छैन त? ल हेर्नु त, हेर्दै खाउँ खाउँ लाग्ने जस्तो छ भने खाउँ आउनुहोस्, होइन खान मन लागेको जस्तो राम्रो छैन भन्नुहुन्छ भने ठिकै छ, नआउँदा नि भयो, खान मन लागेको छ भने आउनुहोस् है। आयो मटन आयो guys, mutton mutton, this is mutton, it is very tasty. यो चाहिँ आज चाखेको छैन मैले, नचाखिकन फेरि यो कस्तो पकायो भन्नु होला के भन्नु होला, चाखेर पनि देखाउँछु म। नचाखेको मलाई त्यति मजा लाग्दैन कि फेरि भरे नुन लागेन छ के लागेन छ भन्नुभन्दा चट्ट चाख्ने, आफ्नो नि धित मर्छ, त्यसरी हो क्या। त्यो हड्डी परेछ टक्राएको, फेरि अहिले कसको भागमा पर्ला भनेर निकालिदियो कि।
हजुर। ए
यस्तो चाख्नु पऱ्यो है, नचाहिकन स्वाद थाहा हुँदैन के गर्नु गाइस, यस्तै हो जिन्दगीमा, अलग्गै बसेर चाख्नु पऱ्यो नि, जुठो पार्ला। स्वादै मिठो, लोकल खसी नै पऱ्यो गाइस। यो चाहिँ झापाको केरा क्या, झापाको मान्छे मात्रै गफडे होइन क्या, झापा केरा पनि अनौठो अनौठो किसिमको हुन्छ नि। हेर्नु त, झापामा यत्रो यत्रो केरा फल्छ है। झापा केरा अरे, कसैले आएको झापाबाटदेखि बिचरा च्यापेर यत्रो पो छ केरा, ल हेर्ने सानो केरा छ, जे होस् कसैले ल्याएको छ। धेरै धेरै धन्यवाद झापाली साथीलाई। अब यहाँ चाहिँ यो च्याउ पाक्दैछ, च्याउको तरकारी। अब हाम्रो निङ्ग्रो पाक्न बाँकी छ। एक थरी अचार त मैले बनाइसकेको छु, त्यो चाहिँ देखाउन बाँकी छ तपाईँहरूलाई। त्यो अचार चाहिँ मैले बिहानै बनाएको छु कोठेर, किनभने त्यो अलिकति भिजेपछि रस आएपछि मिठो हुन्छ। गाह्रो छ नि गाइस, अलिअलि थकाइ लागे जस्तो नि हुन्छ बेला बेलामा, घरिघरि थकाइ लागे जस्तो पनि हुन्छ, घरिघरि फेरि काम गरौँ गरौँ जस्तो जाँगर पनि चल्छ। अलिक अलिक दुःख चाहिँ मलाई भाँडा माझ्दा लाग्छ, किनभने यो स्टिलको त्यो जालीहरूले हुन्छ नि, यस्तोमा नङहरू चाहिँ छिया छिया बनाइदिन्छ क्या। त्यो भएर केटा हो विचार गर क्या, केटा हो के भन्नु, दाजुभाइले नि यसो विचार गर्नु, घर परिवारलाई सहयोग गर्नु। त्यो यो नङ्ग्राहरू सबै जान्छ भाँडा माझ्दा माझ्दा, बरु पालो पालो माझ्यो भने कहिले कसको नङ जान्छ, कहिले कसको नङ जान्छ। आमालाई, दिदीलाई, आफ्नो श्रीमतीलाई, आफ्नो भाउजूलाई, आफ्नो बहिनीलाई, सबैलाई सहयोग गर्नु होला भाँडा माझेर है त, नभए यो नङ जान्छ क्या, धारिलो हुन्छ नङ। यो चाहिँ हाम्रो सोल्डर हो, सोल्डर भन्छ नि यसलाई चाहिँ होइन। यो चाहिँ सुप हो क्या, सुप डेजर्ट।
सोलर होइन, यो खाना हो। अनि टक्क घिउ हालिदिने, अनि टक्क गाजर साजर हालिदियो, पुलो जस्तो भएर टक्क फक्क मिठो भएर पाक्छ क्या।
खाना हो कि खाना, चामल भिजाएको गाइस, चामल भिजाउने यसरी हो क्या। म त म ग्यास्ट्रिक भएको छु आज, अलि रोगी छु, छाड्दिनँ।
यसो गरेर यसमै हाल, मजाले म्यारिनेट भएछ क्या।
यो चाहिँ हामीले बिहानै गरेको के अरे,
आछु चिसो फ्रिजमा राखेको त।
यसलाई तयारी बनाएर यसरी राखेको थियौँ मोलेर। यो चाहिँ हामी रोस्ट बनाउँदैछौँ आज। च्याउ पकाइसकेँ, हेर्नुहोस् है। यो कालो कराईमा चाहिँ हाम्रो रोस्ट तार्ने गरेको छ। कस्तो कालो अनुहार नपरेको कराई भन्छन् नि, कालो कराई जस्तो रहेछ तेरो अनुहार भन्छन् नि होइन मान्छेले।
रोस्टको चाहिँ यही।
म चाहिँ रोस्ट पकाउँदै गरेँ अब। मेरो काम भटाभटी मासु पकाउने हो, मासु पकाउँदै थिएँ म है।
हस्, सिलिन्डर बन्द गरेको होला।
छैन अलि मलाई सन्चो छैन गाइज आज। हिजो बेलुकादेखि मलाई यस्तो
घरमा यत्रो परिवार पाक्दैछ अनि घरको मान्छेलाई सन्चो नभएपछि त बर्बाद भएन।
सन्चै छैन। हिजो बेलुका मलाई सुत्नै एकदम समस्या भएको थियो, अनि धेरै बेर उठेर यसरी सिलिन्डर हालेर बसेँ, अनि त्यत्तिकै निदाइ चाहिँ। अनि पछि राति चाहिँ मलाई अलिक कम भएको थियो, मलाई अलिक ग्यास्ट्रिकको समस्या भइरहेछ, मासु धेरै खाएर नै हुन पनि सक्छ होइन।
तर मासुभन्दा पनि धेरै चाहिँ सागले हुँदो रहेछ ग्यास्ट्रिक। फेरि के हो के हो यो, यसो मलाई तपाईँहरू बुझ्नुभएको मान्छेले यसो कमेन्ट गरिदिनु त। यो ग्यास्ट्रिकको यो घाँटी पोल्ने, यो छाती पोल्ने, चर्र आउने त्यस्तो खालको भएछ मलाई। हुन त अब हजुरहरू पनि डक्टर होइन होला, डक्टरले मेरो ब्लग हेर्नुहुन्छ होला, तैपनि घरायसी कुराहरू चाहिँ कति कुरा चाहिँ डक्टरभन्दा पनि राम्रो कुराहरू कहिलेकाहीँ आफ्नो अनुभवबाट पनि हुन्छ। यसो सेयर गरिदिनु होला, लेखिदिनु होला। मलाई एकदमै समस्या भएको छ घाँटी पोल्ने, घाँटी चर्याउने, यस्तो बेला के खाने के नखाने, यसो क्लिक्क कमेन्ट हानिहाल्नु त गाइस।
स्याउ पनि पाक्यो होइन, स्याउ पनि पाक्यो, भाँडा मात्रै पकाउँदै रोस्ट तार्ने अब।
रोस्टको म तयारी गर्दैछु।
न्युरो नि पकाउने छ।
न्युरो अब यो एक कराईमा पकाउने भनेर मैले माझिहालेँ, धेरै भाँडा नि किन फिजाउने होइन।
ओके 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 ओके, अँ त्यो पनि ठिक हो, सबै भाँडा चिसो बनाउनु भन्दा है।
प्लेट पनि ठुलो भयो क्या, प्लेट पनि ठुलो भयो क्या।
हजुर गाजर पनि काट्नु पऱ्यो नि त नि, बट्टामा छ नि गाजर।
एक राउन्ड हानौँ न पहिले।
ओके
यस्तो खालको भयो। योभन्दा सजाउन आउँदैन मलाई, किनभने म त्यो यस्तो यस्तो बनाउने फुलबुट्टा भर्ने खालको मान्छे होइन। ट्राई गरेको
दामी भएको छ, दामी दामी दामी।
राम्रो देखेछ। अनि गाइस रोस्ट पाक्दैछ, पाकेको चाहिँ यति भयो। खाउँ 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 लाग्ने छ कि छैन भन्नुहोस् है ल। कसैलाई खाउँ खाउँ लागेको छ? जुसी छ, जुसी जुरुक्क परेको। ल के भयो, मधुरो मधुरो आउँछ त। अझै पाक्न बाँकी छ, पाक्दैछ, पकाउँदैछौँ, तयारी हुँदैछ तीव्र गतिमा। ल हेर्नुहोस् कि थाके जस्तो भयो यो त, पकाएर नि थाकिन्छ, म थाकेँ आज।
थाक्यो थाक्यो,
हेर्नुहोस् त मेरो आजको परिकारहरू चाहिँ आउने पाहुनाहरूलाई चाहिँ अब यसो स्वागत कार्यक्रम छन्।
यस प्रकार छन्।
यो अहिले मैले बनाएको सलाद भएको हेर्नु होइन। यो चाहिँ मुलाको भुजुरी थाहा छ नि, मुलाको भुजुरीको अचार हो यो। मुलाको भुजुरीलाई यहाँ केराउ पनि हाले है, हरियो केराउ सेराउ आलु हालेर मोलेको अचार हो यो, त्यस्तो खालको छ। त्यसपछि यो हेरौँ त, यो यतापट्टि यो चाहिँ च्याउ हो, मसरुम है।
मसरुम
अनि यो छ नि यो यतापट्टि, यो चाहिँ निङ्रो हो, निङ्रो है। अनि यतापट्टि हेर्नुहोस् त, यो के हो आफै विचार गर्नु दियो। यो चाहिँ खसीको मासु हो, यो चाहिँ ट्याक्क तयारी अवस्थामा छ। त्यसपछि यो दाल हो, जिम्बुले झानेको चट्ट, यो चाहिँ थकाली स्टाइलको दाल है।
जिम्बुले झानेको चट्ट कालो दाल।
अनि यो रोस्ट हो है, चिकन रोस्ट हो यो चाहिँ। यो चाहिँ फेरि आफैले बनाएको एकदम स्वादिलो। यसको फेरि यो रेसिपी तपाईँहरूलाई चाहियो भने म भन्दिनँ फेरि।
त्यो चाहिँ खाना पकाउनलाई खाना रेडी छ सामान।
यो त खाना ट्याक्क रेडी छ। यो रेसिपी चाहियो भने मासु लिएर यहाँ आउनु, म सिकाइदिन्छु।
गोलभेडाको अचार पनि छ फ्रिजमा, दही छ, प्राउन पापड पनि छ।
गोलभेडाको अचार पनि बनाएर राखेको छ, दही राखेको छु। अनि प्राउन पापड बिहानै तारेको तपाईँले देखिहाल्नुभयो होइन। त्यो प्राउन पापड भनेको चाहिँ अलिक छिटो तार्नुपर्ने चिज हो कि होइन, अलि राग आउँछ नि त, त्यो भएर त्यो अलिक छिटो तार्छु।
हो
त्यो चाहिँ अघि नै बनाएर राखिदिइसकेको छु त्यो चाहिँ। अब यति भएपछि त पाहुना टर्नु होला नि त, लगभग लगभग एक घन्टा पनि लाग्दैन होला, आधी घन्टा जतिमै पाहुनाहरूको स्वागत कार्यक्रम हुँदैछ यहाँ।
अब ठ्याक्कै 1 घन्टामा पाहुना आइपुग्छिन्छ।
पाहुनाहरूमा को हुनुहुन्छ भनेर चाहिँ पाहुना स्वयं आफ्नै मुखबाट सुन्नुहुनेछ। आज चाहिँ मेरो पाहुनाको इन्टरभ्यू पनि हुन्छ यहाँ। तपाईँ कति वर्षदेखि नेपाल हुनुहुन्छ, कति वर्षदेखि विदेशमा बस्नुभयो, कति वर्ष के खानुभयो भनेर नि, छोरछोरी कतिजना, बिहा भएको छ कि छैन, त्यो सबै सोधेर म तपाईँहरूलाई इन्टरभ्यूको रूपमा प्रस्तुत गर्नेछु।
बिहा गरे कति वर्ष भयो, छोरछोरी कति?
अहिलेको लागि भने धन्यवाद। अब एकछिन आराम गर्छु, एकछिन यसो मुख सुख धोएर फ्रेस हुन्छु, पाहुनालाई स्वागत गर्नलाई चिसो तातोको व्यवस्था गर्दै गर्छु है, त्यही गरौँ। हस् त। हाम्रो पहिलो पाहुनाको इन्ट्री भइसकेको छ। अब दोस्रो पाहुना तेस्रो पाहुना आउन बाँकी हुनुहुन्छ। के छ त नि?
ठिक छ, ठिक छ।
गजब छ।
रविनको दाई
हिज रबिनको दाई प्रवीण
अनि रियाज।
दोस्रो पाहुना हाम्रो घरको। पहिलो पाहुना रियाज हुन् आजको, दोस्रो पाहुना प्रवीण। मान्छे ह्यान्डसम छ, बाघे झाप्पु भएको मान्छे हो। चिया पकाएर दिएको छु मैले।
के के पकाएको थियो?
गाइस, मेरो हातले पकाएको चिया
निउरो, मसरुम अनि अचार, टमाटरको अचार एउटा, अनि त्यसपछि अर्को के के मोलेको अचार, रोस्ट।
आफै नै खानु पऱ्यो फेरि। आहा, यस्तो मिठो
है दाइ,
कस्तो छ भन न,
एकछिन अर्को अर्को गर्नु त, यसलाई काटेर।
ल मलाई गरेँ, बुवालाई पनि हालिदिनु, बुवालाई गरेछु।
कस्तो छ?
स्पेसल चिया दामी छ, एकदम मिठो छ, एकदम दामी छ चिया, मिठो छ,
दामी छ, मिठो यस्तो। साथीहरू पुरै टिभी हेर्दै अब चाहिँ विनोद दाई आइपुग्ने बेला भएको छ। काजी विनोद जङ बस्नेत आउँदै हुनुहुन्छ। आजको हाम्रो पाहुना चाहिँ उहीँ हो खासमा होइन। अब चाहिँ हामी खाना खाने तयारी गर्दैछौँ। ए दुई शब्द जाओस् न त, नेपालको बसाइ कस्तो भइरहेछ?
राम्रै छ, रमाइलो भइरहेको छ।
राम्रो छ?
त्यही माथि अब
के चाहिँ रमाइलो लागेको छ अनि?
सबै कुरा अब दाईहरू, दाई भाउजू भान्जा भएपछि यसै रमाइलो,
के चाहिँ रमाइलो लागेको छ भन?
सबै रमाइलो छ। दाईहरू, यी भान्जा भेटघाट यसै रमाइलो भइहाल्यो होइन।
बस बस बस, यति भएपछि पुग्यो होइन त। टक्कै बसेर टिभी हेरिँदैछ। टिभीमा चाहिँ फेरि यत्रो उत्तिरको मुढो ल्याएर राखेको छ फेरि।
अस्ति मामाले यत्रै मुढो काट्नु भएको थियो।
कसले हो?
प्रवीण मामा।
तिमीले चिरेको हो यत्रै दाउरो?
त्यही भएर त होइन बन्द त्यस्तो होइन, अलिक ठिक भइसक्यो, ठिक भइसक्यो, यो
ठेला उठेको? खोइ कस्तो बनाउँछ भात हेरौँ, हेरौँ न, हेरौँ खोइ। रहर हेरौँ न, अर्को हात देखाउ न। रहर मात्रै गरेछ कि भाइले।
ठिक भइसक्यो।
भिडियो खिचेको ख्याच्याक्क गएर फोटो खिचियो।
आउनु आउनु, सिधै आउनु, सिधै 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 आउनु त। कहाँ पुग्नुभयो हजुर?
राइटतिर लाग्ने बाटो छ है फर्स्ट,
अब त्यहाँबाट चाहिँ अलि वर आएपछि एउटा सानो सानो यसो मोड जस्तो ठाउँ कटेपछि राइट लाग्ने बाटो छ है, ओह्रालो झर्ने।
ठुलै बाटो, हल्का ओह्रालो झर्ने।
होइन, अलि अगाडि नै आउनु न, त्यहाँ एउटा ठुलो चौतारी पनि छ, त्यहाँ साइडमा मन्दिर पनि छ, एउटा फेरि अर्को उहाँको परकभन्दा अलिक सानो पिपलको रुख पनि छ। ठुलो होइन कि अर्को सानो नै आउँछ।
राइट लाग्ने बाटो छ, राइट लाग्ने बाटो छ, राइट लाग्ने, राइट।
ए अँ, त्यहाँबाट ओह्रालो झर्नु नि त। अँ, राइट लाग्नु हो। अँ, त्यहाँ सम्म खेद्दै खेद्दा आउँछ, साइड साइडमा घर आउँछन्। हजुरलाई अब त्यो बाटो खाली, गुरुजी आउनुभयो, प्रधानमन्त्री आउनु, बाटो खाली भन्ने भए त्यो छिटो आउनुहुन्थ्यो।
कसरी नभन्नु है, कसरी नभन्नु।
हजुरलाई मम्मीलाई
बसाउनु
अब प्रवीण बस्छ।
लास्ट कहाँ
रियाज अब तिमी यहाँ बस, यहाँ बस्छौ, यहाँ बस्छौ।
अँ
यहाँ बस्छौ न त है।
यो अचार कहाँबाट आफै बनायो कि के गरे हो यो?
कुन
कस्तो मिठो भएको
होइन, यो आफै बनायो भने तिमीहरूले बनाएको त होइन, उताबाट ल्यायो हो कि यो कि यो
के को अचार? मम्मीले बनाएछ, गोलभेडाको मम्मीले बनाइसक्यो गाउँमा।
यो कि यो
त्यो गोलभेडा
मम्मीले बनाउनु भएको
मलाई ल्याउनु अलिकति।
लैसक्यो भर्खर, उयो अर्को एउटा नखोलेको पट्टा होला,
लानु न, उ त्यो लिएर जानु छ
यो अचार पिरो
मम्मीले बनाएर।
प्रवीणलाई खाउँ है।
यस्तो पो हो त अचार भनेको।
चार्जमा हालिदिनुहुन्छ कि?
अँ बाबु, यस्तो पो त अचार यार, खतरा।
मिठो लाग्यो? मम्मीले खबर पाउनुहुन्छ के
अँ,
गोलभेडा त्यो लोकल सानो सानो मसिनो गोलभेडा हुन्छ नि,
गोलभेडा।
रोस्ट हालिदिन्छु त विवश त्यहाँ प्रवीणलाई।
अब जाने भएछ हे माया बढेर। यहाँ त सबैजना भेज हुँदो रहेछ, हामी भेज नभएको मान्छे खाउँ न। बाबुलाई मेरो हातले नै हात दिनुपर्छ क्या हजुर, त्यस्तो नि हुन्छ। मैले तपाईँदेखि त यहीँ हातै देखिएँ दाइ।
अँ, अँ,
बाबु मलाई
हजुरलाई हो यो मन परेको कुरा, त्यस्तो नभन्नु न। दुई पिस खानु ल, यत्रो सानो सानो ल दुई पिस
मन पऱ्यो भन्दैन यार। दुई पिस होइन, एक पिस। ल,
ल जाऊ ल।
आफ्नो आफ्नो चिनेर खाइछु भनेको मैले प्रवीणले त्यहाँ रियाजलाई नि फस्किन्छु ल।
मलाई भन्नु ए अँ अब रियाजलाई
यो दाल लैजाऊ यहाँ, ल यो चोखा दाल हो।
ल। बवाल रमाइलो भइरहेछ आज चाहिँ। मैले चाहिँ यहाँबाट राखिरहेको छु।
अस्तिको हाम्रो त चलाएकै छैन बाबु यार।
के दाइ,
बोका बोका त यस्तो पकाएको भन्दा नि त्यो पुरै तास
अँ, चलाएकै छैन त्यो
त्यसलाई त तास जस्तो बनाएर खाने हो दाइ, त्यसलाई
चर्चर गर्नुपर्छ
ल तिमीहरू आयो अनि बनाउँदा।
तास बनाएर खाने हो त्यसलाई त।
पुरै चर्चर गर्नुपर्छ। अनि
त्यो त जस्तो जस्तो ल्याएको त्यस्तै छ, कसले पनि काट्ने?
रिया तिमी निगो खान्छौ खाँदैन? खान्छौ अरे।
तिमीहरूले हो काटेको
दाइ के राखौँ?
के दाइ के काट्ने
होइन? त्यो अस्तिको के त्यो?
हो,
बोका?
अँ,
हामीले कहाँ काट्नु, उसले काटेको रहेछ, हामी गएको बेला परेको थियो।
हामीले त कहाँ काट्छ।
ए ल, त्यो अब गएर खानुपर्छ। तिमीहरूलाई आउँछ भने तास जस्तो तास बनाउन होइन?
हुन्छ हजुर,
तिमीहरूलाई आउँछ भने तास बनाउन।
अँ आउँछ।
ल
यो मैले पकाएको कस्तो छ भन्नु, अनि बल्ल म मिठो छैन
खतरा।
प्रवीणलाई गोलभेडाको अचार नहालिदिएको
भन्नु।
होइन,
अब हाल्छु,
त्यत्रो तारिफ भयो गोलभेडाको अचार प्रवीणलाई छैन, आफ्नै फुपूले पकाएको अचार खानु छैन है प्रवीण।
भयो भने मैले अस्ति नै खाइसकेँ, अस्ति नै।
मलाई थाहा उता गाउँमा पनि खाएको हो।
पख मैले आउँछु, म यहाँ पानी भरेर आउँछु। म अहिले धारामा छु कि इनारमा।
रियालाई रोस्ट हालिदिन्छु, म चाहिँ यो मासु हालिदिन्छु प्रवीणलाई अचार ओके।
छोरीलाई डल्छ फेरि त्यो मेरो तिम्रो फुपूले बनाएको अचार उही तारिफ भइरहेछ, यहीँ थपेर आउँछु म अब।
साह्रै मिठो भयो यार।
मिठो
भाउजूलाई
यसले पनि जान्छ,
अलिकति
यसले पनि जान्छ बाबु।
हो
अँ, यसले क्या अचारले क्या।
केले भन्नाले मिठो भयो हो।
अचार
हामी त अनि कति बाँड्थ्यौँ त मिठो लाग्छ त अब यो चाहिँ मिठो रहेछ।
त्यो
बच्चा अलिक सानो चाहिँ यो
ल
यो खोलिहालेँ मैले अन्त यो पठाइदिन्छु।
फ्रिजमा चाहिँ फ्रिजमै राख्छु ल घरमा आएर पनि। फेरि यो अब अहिले पकाएको हुन्छ है।
रोस्ट
विवेशलाई नै हालिदिउँ खाना
म एकछिन खान्छु नि।
किन एकछिन
खिचौँ, लाज लाग्दैन कसैलाई नि। कसैलाई कटाउनु पर्ने छ भने म खिच्दिनँ, नभए खिच्छु है। दाइ खिच्न मिल्छ हो? प्रवीणलाई के छ, कन्या आवश्यक छ भन न। यहाँ त यो त विज्ञापन गर्ने ठाउँ हो भाइ। चम्चा दिउँ हजुरलाई खन्याउनलाई?
धेरै भयो।
यता खुवाइदिउँ
लिनु त, त्यतै दाइलाई हालिदिनु न।
ऊ रियाजलाई दही एउटा दिन्थ्यो एउटा त्यो दाइलाई होइन होइन
ऊ रियाज बाबु
रियाजलाई म दिन्छु, यहाँ छ, यहाँ
रियाजलाई यहाँ
भान्जालाई हालिदेऊ त।
भान्जालाई यहाँ छ।
होइन होइन, ऊ त्यहीँ हाल्छ, त्यही हाल्छ।
भान्जा त्यहीँ छ होइन, भान्जालाई भाँडै छैन हालिसक्नु धेरै भयो त उसमा।
लिउ भान्जा।
चिनी हाल्नुपर्छ भने चिनी लिएर आउँछु ल। मम्मीलाई चिनी चाहियो? ए मम्मी दही खाइछन् है।
मम्मीले दही खानुभएको छैन, केही खानुभएको छैन मम्मीले। गमको परेर बस्नुभएको छ, खानुभएको छैन। मेरो खाने टाइम भयो होइन।
बस खाऊ।
म चाहिँ मासु भएपछि के खान्न, अस्ति पनि मेरो पहिलो भिडियो हेरेर भात चाहिँ यति खाँदो रहेछ, मासु चाहिँ यति खाँदो रहेछ भन्नुभएको थियो। त्यस्तै हो, खाइदिउँ अब। होइन होइन, बस्नु बस्नु हजुर, बस्नु न, म यहाँ बसिहाल्छु नि। मग बास्ना आएको छ यार। कोसेली आएको सेलो यो गाइस।
विनोद दाइले ल्याउनु भएको, भाउजूले हाल्नुभएको
कस्तो राम्रो छ सेलरोटी।
चाखेँ मैले। यो पनि कोसेली हो। यी के आएको छ यहाँ?
कोदोको बिस्किट, कुकिज।
कोदोको बिस्कुट आएको छ, जुस आएको छ, बिस्कुट एक झोला, दालमोट, यी ए के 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 के। यहाँ आउँदा नि कोसेली ल्याउनु पर्ने छ। सेवासम्म मान्छे हराएर फेरि खोज्न गएँ उहाँ पर मूल पानी पुग्यो।
कसैले फेरि चुप्पा, तिमीहरू चुप्पा खान्छौ कि खाँदैनौ भनेर सोधेर ल्याइदियो, ल्याउँदै होस् थियो।
चुप्पा खाने हो भन्नुहुन्छ, के रहेछ भनेको त यस्तो पो चुप्पा चुप्स। यहाँ यी बिस्कुटै बिस्कुट छ, सबसे खतरा चिज चाहिँ यहाँ छ क्या। जुस खाएर झ्याप भइदिने आज म। त साथी के के खानु मन लाग्छ खाउँ है,
जुस खाने शीतलको चक्लेट हो
कसरी खाउँ? यो सेलरोटी चाख्ने हो, एक एक रुपियाँ खाउँ न।
होइन।
सेलरोटी टुक्रो भन्दा बरु टुक्रो रोस्टै खानु पर्ला जस्तो छ।
कसैले
यो चाख्ने कसरी चाख्नुपर्छ भनेको
म खान्छु, म अहिले क्यामेरा भिडियो अन।
कोसेली आएपछि चाख्नुपर्छ।
त्यो थोरै छ।
कोसेली भनेको जहिले पनि राम्रो चिज हो, मिठो चिज हो। सम्झेर ल्याएको चिज सम्मान गरेर खानुपर्छ। यी म अहिले सेला अहिले खाइसकेको छु।